महामारीको रूपमा फैलिएको कोरोना भाइरस अर्थात् कोभिड-19 अहिले पनि विश्वलाई नै यसले आतंकित बनाइराखेको छ। युरोपेली मुलुकहरूमा केही समय अगाडि कोरोना संक्रमणको दर न्यून भएको भनिए पनि पछिल्लो पटक फेरि वृद्धि भएको छ। त्यसै गरी नेपालमा पनि अहिले कोरोना संक्रमणको दर दिन प्रतिदिन बढ्दै गएको छ। सबैभन्दा धेरै काठमाडौँ उपत्यकामा नै संक्रमितहरूको संख्या दिनै पछि वृद्धि हुँदै गइराखेका छन्। त्यसै अनुपातमा निको हुनेको संख्या पनि बढ्दै नै गएको छ। मृतकहरूको संख्या पनि सुरुवाती जतिखेर नेपालमा सरकारले चैतदेखि लकडाउन सुरु गर्यो त्यो बेला भन्दा अहिले मृतकको संख्या पनि बढेको छ भने संक्रमितहरू पनि बढ्दै गइराखेका छन्। पटक पटक सरकारले स्वास्थ्य मापदण्डको पालना गर्न आग्रह गरिराखेको छ। यही क्रममा विभिन्न छिमेकी मुलुक चीन, भारत लगायतका अन्य मुलुकहरूबाट पनि विभिन्न पेसा व्यवसायमा संलग्न व्यक्तिहरू नेपालमा छन् भने नेपालमा अहिले पछिल्लोचोटि कल कारखाना र उद्योग धन्दाहरू सञ्चालनमा आइसके पछाडि कामहरू पनि सुचारू भइराखेको छ। तर यही अवस्थामा पनि यतिखेर छिमेकी मुलुक चीन, जहाँबाट कोरोना भाइरसको सुरुवात भएको थियो, चीनको वुहानबाट कोरोना भाइरस सबैभन्दा पहिले वुहानमा देखिएको थियो। पछिल्लोचोटि नियन्त्रणमा आए पनि फेरि चीनमा पनि कोरोना संक्रमितहरू देखिन थालेको हामीले समाचारहरू सुनिराखेका छौँ। चिनिया नागरिकहरूले विशेषतः मनाउने गरेको नयाँ वर्ष आउन केही समय बाँकी रहे पनि अहिले चीनबाट बाहिर रहेका चिनिया नागरिकहरू स्वदेश फर्किने क्रममा वृद्धि भएको छ। उनीहरूले विशेष रूपमा धुमधामका साथ नयाँ वर्ष मनाउने गर्छन्। जस्तो नेपालीले महान पर्व विजया दशमी र दीपावली मनाउँछ भने चिनियाहरूको नयाँ वर्ष विशेष रूपमा नै मनाउने गर्छन्। त्यसको लागि 2-3 महिना अगाडिदेखि नै विभिन्न मुलुकहरू पुगेर काम गर्दै आएका, पेसा व्यवसाय गर्दै आएका चिनिया नागरिकहरू स्वदेश फर्किने गर्छन्। यही मेसोमा नेपालमा पनि विभिन्न निर्माण कम्पनी लगायत विभिन्न कम्पनीहरूमा काम गर्ने पेसा व्यवसायहरू गरेर बसेका चिनिया नागरिकहरू यतिखेर स्वदेश फर्किने क्रम जारी छ। हामीले यो दृश्य देख्न सक्छौँ। हामी यतिखेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ, जहाँ चिनिया नागरिकहरू स्वदेश फर्किँदैछन्। हामीले दृश्यमा देख्न सक्छौँ उनीहरू पिपी लगाएको अवस्थामा हामीले देख्छौँ। हातमा कोरोना टेस्ट गराएको, PCR test गराएको रिपोर्ट पनि बोकेका छन् हातमा र पिपी लगाएका छन्। स्वास्थ्य मापदण्ड, स्वास्थ्य प्रोटोकलको पूर्ण रूपमा पालना गरेका छन्। किनभने चीन सरकारले कोरोना महामारी नियन्त्रणमा आइसकेपछि जब फेरि कोरोना संक्रमितहरू देखिन थाले त्यसपछि झन कडाई गरेको छ। स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना नगरिकन स्वदेश भित्र दिँदैन। स्वदेश प्रवेश गरिसकेपछि पनि 14 दिनसम्म क्वारेन्टाइनमा अनिवार्य रूपमा राख्ने गरेको खबरहरू पनि हामीले सुनेका छौँ र अहिले प्रत्यक्ष रूपमा हामी दृश्यमा पनि देखिराखेका छौँ। यतिखेर यहाँबाट अन्य हामी चिनिया नागरिकहरूसँगै अरू नागरिकहरू पनि देख्छौँ, जस्तो नेपाली लगायत अन्य विदेशी नागरिकहरू पनि यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यतिखेर हामीले देखिरहँदाखेरि फरक दृश्य चिनिया नागरिकहरूमा देखिन्छ। उनीहरू पिपी लगाएका छन्, पिपी लगाएर सुरक्षित रूपमा हातमा सेनिटाइजर पनि उनीहरूले बोकेको हामीले केहीको हातहरूमा देख्न सक्छौँ र आफ्नो पासपोर्टसँगै उनीहरूले कोरोना टेस्ट गराएको जो नेगेटिभ आएको हुन्छ, नेगेटिभ आएको रिपोर्ट बोकेर उनीहरू आफ्नो स्वदेश फर्किँदैछन्। हामीले यो दृश्यहरू यहाँहरूलाई देखाइरहेका छौँ। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस अर्थात् कोभिड-19 अहिले पनि।